नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। असारे विकास भनेर निकै धेरै चर्चित छ। बजेट खर्च हुने काम चाहिँ झाराटराई गर्ने प्रवृत्तिलाई अनि त्यही प्रवृत्ति निरुत्साहित होस् भनेर संविधानमै जेठको 15 गते बजेट ल्याउने भनेर व्यवस्था गरियो। सारा विघ्न बाधा तोडेर पनि जेठको 15 गते बजेट पनि आयो। तर असार मसान्तमा लागिसकेपछि अनि बजेट हतार हतार सिद्ध्याउनको लागि काहीँ जथाभावी खर्च गर्ने, काहीँ काम यस्तो गर्ने कि त्यो काम गरे जस्तो गर्ने, तर काम चाहिँ खासै नहुने परिपाटी अहिले पनि जारी रहेको छ। बजेट त जेठको 15 गते आयो, तर अन्तिम समयमा आएर जुन शीर्षकमा बजेट छुट्याइएको हो त्यो शीर्षकमा खर्च नगर्ने, अन्यत्र बजेट सार्ने एउटा परिपाटी रहेको छ। यो परिपाटी रहनुको मूल कारण के हो भन्दाखेरि बजेट छुट्याउने तर खर्च नगर्ने, अन्त्यमा यो शीर्षकमा खर्च हुन सकेन भनेर त्यो शीर्षकको बजेट अन्यत्र लैजाने परिपाटी चलेको छ। त्यसो गर्नको लागि समयमै जुन शीर्षकमा बजेट छुट्याइएको छ त्यसको सुरुवातमै काम यदि राम्रोसँग थालनी गरिने हो भनेदेखि जुन शीर्षकमा बजेट छुट्याइएको हो त्यो शीर्षकको काम हुन्थ्यो। तर यहाँ शीर्षक हुन्छ, बजेट पनि हुन्छ, काम चाहिँ हुँदै हुँदैन। अनि शीर्षक हुन्छ, बजेट पनि हुन्छ, काम यस्तो हुन्छ कि असारको अन्त्य अन्त्यमा काम हुन्छ, साउन लाग्दाखेरि त्यो बाटो बिग्रिसकेको हुन्छ, खाल्डै खाल्डो भइसकेको हुन्छ। यस्तो खालको असारे विकास हामी कहाँ चलिरहेको छ वर्षौंदेखि। अहिले पनि त्यही परिपाटी चलेको छ र त्यो परिपाटी चलिरहँदाखेरि पनि सुधारको आवश्यकता केवल भाषणमा, केवल कागजमा देखिएको छ, व्यवहारमा चाहिँ देखिएको छैन। किन, के कारणले यस्तो हुन्छ त? यो सवाल बडा गम्भीर किसिमको सवाल खडा भएको छ। यो सवाल यसकारण पनि खडा भएको छ दर्शकवृन्द कि हजारौं मानिस दैनिक काठमाडौँ छिर्ने गर्छन् थानकोट नाका हुँदै, तर त्यो नाकाबाट काठमाडौँ मुख्य द्वारसम्म आइपुग्दाखेरि यति धेरै खाल्डा, यति धेरै धुलो र यति धेरै सकस मानिसहरूले बेहोर्नु पर्छ कि काठमाडौँ महानगर हो कि नर्क हो भनेर उनीहरूले प्रश्न गर्नुपर्ने हुन्छ। पूर्वबाट आउँदा जगातेसम्मको यात्रा उनीहरूलाई यस्तै कष्टकर हुन्छ। दक्षिणबाट आउँदा फर्फिङदेखि बल्खुसम्मको यात्रा यत्तिकै कष्टकर, यत्तिकै दुःखदायी हुने गर्दछ। उत्तरको नाका पनि भनी राख्नै परेन। यति धेरै दुःख छ, यति धेरै कष्ट छ, कम्तीमा ग्राभेल नै गरिदिएको भए पनि हुन्थ्यो भन्ने अपेक्षा छ, तर खाल्टा सडक न पुरिन्छन् न खाल्टो हटेर जान्छ। यस्तो परिस्थिति किन बनिरहेको छ? आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ एकजना इन्जिनियर प्राविधिकको भनाइ राख्दैछौँ, जो भन्दैछन् कि यो असारे विकास गलत हो, तर प्रक्रियागत ढङ्गबाट आउँदाखेरि काम यसै गरी यही बेला नै हुन्छ भनेर।
आर्थिक वर्षलाई फोकस गरेर कार्यक्रम बनेको हुन्छ। हामीले अब डेफिनेटली स्पिड चाहिँ आर्थिक वर्षको अन्तमै निर्माण व्यवसायले कार्य सम्पन्न गर्नुपर्ने भएको कारणले प्रेसर चाहिँ बढ्छ नै, स्वाभाविक हो त्यो। अहिले हामीले विशेष गरेर सडक विस्तार अभियान अन्तर्गत भत्काइएका सडकहरूलाई जोड गरे त्यसलाई चाहिँ विशेष गरेर त्यसलाई प्राथमिकता राखेर कार्य सम्पन्न गर्ने कोसिस गरेका छौँ। त्यसै गरी नियमित मर्मत सम्भार अन्तर्गतका सडकहरू र अन्य शीर्षक अन्तर्गतका सडकहरू पनि हामीले त्यसलाई म्युचुअली गरिरहेछौँ, सबै कामहरू एकैचोटि नै गरिरहेछौँ। अनि विशेष गरेर सडक विस्तारको कार्यक्रम अन्तर्गतका भत्काइएका सडकहरूलाई चाहिँ हामीले अलिकति त्यसलाई फोकस गरेका छौँ र भत्काउन बाँकी सडकहरू, त्यो बाँकी सडकहरू चाहिँ त्यसको अवधि अझ बाँकी छ, निर्माण सम्पन्न गर्न अवधि बाँकी भएको कारणले त्यो सडकहरूमा चाहिँ अब अर्को आर्थिक वर्षमा काम सम्पन्न हुन्छ र यही आर्थिक वर्षभित्र सम्पन्न गर्नुपर्ने कामलाई विशेष हामीले फोकस गरेका छौँ। यही आर्थिक वर्ष 73-74 भित्र सम्पन्न गर्नुपर्ने कामहरूलाई फोकस गरेका छौँ विशेष गरेर। र 73-74 भन्दा पछि सम्पन्न गर्ने पर्ने कामहरू बहुवर्षीय ठेक्का पनि यहाँ लागेका छन्। त्यो ठेक्का चाहिँ अब अर्को साल सम्पन्न गर्ने गरेर त्यसको काम चाहिँ अलिक सुस्त गतिमा अगाडि बढिरहेछ। त्यो पर्छन् त्यो सडकहरू चाहिँ जबसम्म हामीले निर्माण सम्पन्न गर्न चाहेर मात्रै भएन, यसका स्टेक होल्डरहरू नगर विकास प्राधिकरण, त्यसपछि आएर नगरपालिका, नेपाल विद्युत प्राधिकरण, टेलिकम लगायतका संस्थाहरूको समन्वयात्मक सहयोग, उहाँहरूसँगको त्यो सहयोगको आधारमा यसको प्रोग्रेस हुन्छ। हामीले मात्रै चाहेर यस प्रोग्रेस गर्न सकिन्न र त्यो ती कतिपय ठाउँमा घर भत्काउनु पर्ने, टहरा भत्काउनु पर्ने, कम्पाउन्ड वाल भत्काउनु पर्ने लगायतका अन्य पूर्वाधारका कामहरू सम्पन्न गर्नुपर्ने हुन्छ। ती कुराहरू सम्पन्न नगरिकन सडक विस्तारको अभियान अगाडि बढ्न सक्दैन। त्यस कारणले हाम्रो मात्रै रोल सम्बन्धित निकायले राइट अफ वे क्लियर नगरिसकेको अवस्थामा त्यो चाहिँ हामीले मात्रै चाहेर सम्पन्न गर्न सकिन्न। स्थिति त्यो छ अहिले।
असारे विकास गलत हो भन्ने कुरामा विमति रहेको छैन, यसमा कसैले पनि विमति राखेको छैन। फरक यति मात्रै हो, गलत भन्दा भन्दै पनि त्यही समयमा मात्रै कुरेर बसेको जस्तो देखिन थालेको छ। यदि असारभन्दा पहिले पनि काम गर्न सकिन्छ भन्ने एउटा बानी बसाल्ने हो भनेदेखि र त्यस अनुसारको काम गर्ने हो भनेदेखि यहाँनिर काम पनि हुन्छ, पैसाको सदुपयोग पनि हुन्छ। तर अहिले पैसाको सदुपयोग त परको कुरा, गरेको काम 15 दिन पनि नटेक्ने हुन्छ। कस्तोसम्म भएको छ भनेदेखि यही काठमाडौँ उपत्यकालाई ख्याल गर्ने हो भनेदेखि र सिंहदरबार वरिपरिको भागलाई मात्रै ख्याल गर्ने हो भनेदेखि जहाँ कालो पत्रे भएको छ त्यही कालो पत्रे भएकै सडकमा फेरि कालो पत्रे गरिएको छ, अर्थात् 2-3 तहमै कालो पत्रे गरिएको छ। कहीँ त्यस्तो छ, कहीँ यस्तो खाल्डो छ कि त्यहाँ सिँगै भैँसी आहाल बस्न पुग्छ, तैपनि त्यहाँ कालो पत्रे गरिएको छैन। कालो पत्रे त टाढाको कुरा, अलिकति ग्राभेल पनि हालिएको छैन। वर्षौंदेखि सडक बन्दैछ यही नाउँमा, अनि मेलम्ची मार्फत पानी आउँदैछ भन्ने अर्को नाउँमा राजधानीवासीले धुलो खानु परेको छ, धुवाँ खानु परेको छ र खाल्डे सडकको नरक यात्रा गर्नु परेको छ। के कारणले, किन सडक विभाग यही खाल्डो सडक र खाल्डो सडक किन रहिरह्यो भन्ने कुतर्क सुन्नको लागि मात्रै गठन गरिएको हो? यसको काम यति हो वा यसले अरू केही राम्रो काम पनि गर्छ? त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
असार मसानमा हतार गरेको काम गरेको होइन, सालभरि नै कामहरूको प्रोग्रामिङ हुन्छ, कार्यक्रम स्वीकृति हुन्छ, ठेक्काबाट लागेको हुन्छ। केही काम फागुनमा भयो, केही काम वैशाखमा भयो, केही काम जेठमा भयो, केही काम असारमा भइरहेछ। पानी परेपछि पिच काम गर्नु हुँदैन भन्ने कुरा हामी सचेत छौँ। पानी परेपछि पिच काम नगर भनेर हामी सम्बन्धित निकायहरूले आदेश पनि दिइसकेका छौँ। तर पानी नपरेको बेलामा, टेम्परेचर पुगेको बेलामा पिच गर्नलाई कुनै अपराध होइन, त्यो काम रेगुलर नियमित काम भइरहेको छ।
त्यति बेला त काम निकै सुस्त हुन्छ नि अरू बेला, त्यति बेला एकदम सरकार सरकै तरिकाले काम भइरहेको हुन्छ।
नै सडक विभागमा पिच काम हुने सबभन्दा अन्तिम काम हो। तलको बेस कोर्स नराखेसम्म पिच गर्न मिल्दैन, सब बेस नराखेसम्म बेस कोर्स गर्न मिल्दैन। एकपछि अर्को काम गर्नुपर्ने भएकोले तपाईँहरू खालि पिचले मात्रै काम भएको देख्नु होला, अरू कामहरू हाम्रो भइरहेकै हुन्छ। र सब बेस नभएसम्म बेस नगर्ने, बेस नभए पिच नगर्ने, त्यो प्रक्रिया पुरा गर्नुपर्ने भएकोले केही कामहरू असारमा हाम्रो आएको छ पिचको काम पनि, तर अधिकांश कामहरू पिच काम पहिला पनि भइसकेको छ। जुन जुन बाटोमा हाम्रो त्यसको लागि स्टडी भएको छ, कन्सटेन्ट हायर गरेका छौँ, कहाँ कहाँ बाटोको रफनेस कति भएको छ, कहाँको इन्डेक्स कति छ, त्यो सबको आधारमा हामी स्टडी गरेर एउटा रूपरेखा बनाउँछौँ। त्यो बाटो फिक्स गर्छौँ कि आगामी वर्षभरिमा यहाँ यहाँ हामीले आवधिक मर्मत गर्ने, त्यसमा तय भएको छुट्टिएको बाटोहरूको हामी आर्थिक अर्थमा हामी काम गर्छौँ। त्यसलाई तपाईँ त्यसलाई भन्नु खोज्नुभएको पिचमा पिच भएको त्यो भनेको हाम्रो सर्टेन पारामिटरहरू छन्, त्यो पारामिटर पुरा भएपछि त्यो बाटोमा पिच गरिन्छ। त्यसको लागि रेगुलर बजेट हुन्छ, हामीसँग त्यसको लागि कार्यक्रम छ, हाम्रो त्यो स्वीकृत ठेक्काभित्रको काम हो। कामको लागि विभिन्न ठेक्काबाट लागेको हुन्छ कि हाम्रो यो कुनै घरायसी काममा कसैको घरको काम भएन, एकैजनाले गरेर सबै ठाउँमा काम गर्ने कुरा हुँदैन। विभिन्न बाटोहरूको लागि विभिन्न ठेक्काहरू नियुक्त भएका छन् नि त। अब कुनै ठेक्का टाइममा काम गर्यो, कहीँ कहाँ ढिलो भएको हुनसक्छ, कुनै ठेक्कामा ढिलो भएकोलाई चाहिँ नराम्रो भएकै हो।
ढिलो गर्नु हुँदैन थियो, त्यसमा मेरो दुईमत भएन, त्यो काम पनि टाइममा हुनुपर्थ्यो। तर एउटा ठेकेदारले काम गरेन भने अर्कोले काम गर्नु हुँदैन, त्यो चाहिँ ठिक समयमा उसले कहीँ मेटेरियल नपाएको हुनसक्छ, कहीँ बदमासी पनि गरेर आउन सक्छ, हामी त्यो कार्य पनि गर्छौँ। जसले टाइममा काम गरेन उसलाई हामी हर्जानामा लाउँछौँ। तर विभिन्न व्यक्ति हुन्छ, विभिन्न फर्म हुन्छ, त्यो चाहिँ विभिन्न ठेकेदारको विभिन्न बिहेभ चाहिँ भएको हुनसक्छ।
कारबाही चाहिँ कसरी अगाडि बढाउनु भएको छ?
किन कारवाही त हामी गर्छौँ नि, कहीँ हर्जाना असुल गर्छौँ, कसैको ठेकै तोड्छौँ, त्यस्तो कामै नगर्ने मान्छे आयो भने ठेक्का पनि तोड्छौँ हामी।
कुतर्क अनेक गर्न सकिन्छ, भनिन्छ तर्क सकिएपछि कुतर्क सुरु हुन्छ भनेर। सडक विभागले र सरकारले अहिले गर्ने कुतर्क त्यस्तै खालको छ, अर्थात् तर्क सकिएको छ उनीहरूसँग र अब उनीहरू कुतर्क गर्न थालेका छन्। खाल्डो सडकलाई ग्राभेल गर्नुपर्छ, ग्राभेल सडकलाई पिच गर्नुपर्छ भन्ने कुरा सामान्यत सबैले बुझेको कुरा हो। तर सडकको अवस्था यतिसम्म कमजोर, यतिसम्म खत्तम भइसक्दाखेरि पनि सडक विभाग अहिले पनि विभिन्न खालका तर्क, कुतर्क, वितर्क गरेर बसिरहेको छ। ती प्रश्नहरू मार्फत एकछिन त उम्किन सकिएला, तर आम जनता जुन हरेक दिन त्यो खाल्डोबाट दुःख पाइरहेका छन्, पीडित भइरहेका छन्, त्यसलाई चाहिँ हेर्नु पर्दैन, त्यसलाई चाहिँ ख्याल गर्नु पर्दैन। यो प्रश्न केवल उत्तरको लागि मात्र होइन, यो प्रश्न मनन गर्नको लागि पनि हो र आफ्नो प्रवृत्ति र संस्कार बदल्नको लागि पनि हो। त्यो बदल्ने प्रक्रियामा चाहिँ सरकार, सडक विभाग र अन्य तालुकदार निकाय छन् कि छैनन् त, त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी यही असारे विकासको बारेमा चर्चा गरिरहेका छौँ। घाम लागेर अनि मध्य बर्खा सुरु भएपछि हामी कहाँ कालो पत्रे गर्ने क्रम सुरु हुन्छ। त्यसभन्दा अगाडि कसैले पनि त्यसमा सामान्य चासो पनि देखाउने गर्दैनन्। प्राविधिकहरूसँगै कुरा गर्ने हो भनेदेखि पनि तापक्रम नपुग्ने भएको हुनाले हामीले कालो पत्रे गर्नको लागि मध्य बर्खा अर्थात् त्यो गर्मी सिजन कुरेर बसेका छौँ भनेर उनीहरू बताउने गर्दछन्। यो प्रक्रियागत कुरा भयो, तर यहाँ विकास चाहिएको छ। खाल्डो सडकहरू पुरिनु परेको छ र त्यो सडकहरू खाल्डोमा खाल्डै रहिरहँदाखेरि त्यसले निम्ताएका समस्या र जटिलताहरूलाई बुझ्नु परेको छ। त्यो बुझ्नको लागि सरकार र सरकारी संयन्त्रले त ढिलाइ गरिदियो, ठिकै छ, उनीहरूको त्यस्तै मानसिकता छ कि आफू करोडको गाडी चढेर हिँड्ने, अरूलाई खाल्डे र धुले सडकमा हिँडाउने मानसिकता त्यही नै देखिएको छ सरकारी संयन्त्रको। तर ती जनप्रतिनिधि जो निर्वाचित भएर आएका छन् र उनीहरूले विकास गर्छौँ भन्ने प्रतिबद्धता पनि जनाएका छन्, ती 601 जना सांसद उनीहरू विभिन्न समितिहरूमा रहेका छन् र उनीहरूले नेतृत्व गरेको समिति र सिँगै संसद के हेरेर बसेको छ? त्यो प्रश्न पनि जायज छ। प्रश्न त जायज छ, तर अनेकौं ठाउँमा अर्थात् देश विदेशमा गएर अनुगमन गर्न सक्ने, अध्ययन गर्न सक्ने, रिपोर्ट गर्न सक्ने त्यो समितिहरूले छेउछाउमै भएका यस्ता गल्ती कमजोरीहरूको चाहिँ अनुगमन गरेको देखिएको छैन। रसुवागढी नाका कस्तो भयो भनेर संसदको विकास समितिले त छानबिन गर्यो, तर त्यो समितिले अनि अर्को सुशासन समितिले, अर्को लेखा समितिले, अर्थ समितिले, राज्य व्यवस्था समितिले, यस्ता थुप्रै समितिहरू छन् जसले यी छेउछाउका नाकाहरू किन बनेनन्, सडक किन खाल्डो भयो, किन असारे विकासमै सरकार केन्द्रित भयो भन्ने कुराको बारेमा न अध्ययन गरेका छन् न त्यसमा अनुसन्धान नै गरेका छन्। किन यस्तो त, किन यति धेरै व्यवस्था गरे त? सरकार पनि उस्तै, संसद पनि उस्तै किन भइरहेको छ त? यो प्रश्न पनि उठि नै रहेको छ। न्यायालयतर्फ पनि प्रश्न उठेकै छ। अनेकौं पटक दर्जनौं मुद्दाहरू, रिटहरू पर्छन्, तर सडकको सन्दर्भमा यसरी सुचारू गरियोस्, यो सडक पिच गरियोस् भनेर चाहिँ रिट किन पर्दैनन् त? सवालहरू खडा छन् र यो सवालको जवाफ प्राप्त भएको छैन। तर यो सवालको असर चाहिँ आम जनतामा कस्तो परेको छ त्यो हामी अब जान्ने कोसिस गर्नेछौँ।
यो सडक विभागको पनि एउटा लापरवाही र कमजोरी पनि हो र काहीँ खाल्टाखुल्टी छ। काठमाडौँका सडकहरू गाउँका मुस्ताङ जाने सडकभन्दा नि चाहिँ खत्तम अवस्थामा छन् र सडक विभागले यसलाई अलिकति तपाईँको भत्केका सडकहरूलाई त पुनः गर्नु सडक विभागको दायित्वभित्र पर्दछ, तर पहिले पिच भइरहेका सडकहरूलाई पुनः पिच गरेर चाहिँ यो राष्ट्रको सम्पत्ति सक्ने काम भइरहेको छ।
छोटो समयमा बजेट सक्न लागिसकेको छ। यसले गर्दाखेरि अब काम गर्ने मान्छेहरूले कमजोर मेटेरियल राखेर पनि उसलाई चाहिँ काम देखाउन पायो, त्यसबाट पनि कमिसन आउने भयो। अनि छोटो समयमा धेरै काम देखाइसकेपछि अनि धेरै पैसाहरू बिचमा यताउता गर्न पाइने भयो, एउटा त्यो पक्ष रह्यो भने अर्को पक्ष के भने सरकारको पोलिसी नै यस्तो छ, आर्थिक वर्ष बर्खा सकिन्छ अनि निकासी पनि लास्ट आवरमा आएर गर्छ। त्यो कारणले गर्दाखेरि यो भएको। अब सबै जनताहरूलाई शास्ति दिने काम त भइरहेछ, त्यही हो।
सर हजुर शुभ नाम? बजेट सक्ने चटारोलाई चाहिँ अब हामी त त्यही भन्छौँ।
म।
यो चाहिँ बजेटै सक्ने चटारो मात्रै हो। किनभनेदेखि जुन पिरियडमा काम हुनुपर्थ्यो त्यो पिरियडमा काम भएन। बजेट भनेको त लास्ट इयर बनेको हो, त्यो इम्प्लिमेन्ट हुने टाइममा नभएर अहिले चाहिँ लास्ट पिरियडमा चाहिँ सक्ने काम मात्रै हो।
आम जनतालाई मर्कै मर्का पीर नै पीर रहेको छ। हिजोसम्म भनियो कि स्थानीय निकाय भरिपूर्ण थिएन, जनप्रतिनिधि थिएनन्, त्यस कारणले विकास हुन सकेन भनेर। अब त स्थानीय प्रतिनिधि पनि आउन थालेका छन्। उनीहरूले भने कि क्लिन the city भनेर, अर्थात् धुलो हट्नेछ, सहर सफा हुनेछ र कम्तीमा पनि सफा गर्ने क्रमको सुरुवात हुनेछ भन्ने अपेक्षा रहेको थियो। तर अहिले पनि सहरको अवस्था उस्तै रहेको छ। महानगरपालिका भनेर नाम लिनको लागि पनि कठिन हुने अवस्था बनि नै रहेको छ। सरकारको काम गर्ने शैलीमा कुनै परिवर्तन आएको छैन। सरकार परिवर्तन भएको छ, शैलीमा प्रवृत्तिमा परिवर्तन भएको छैन। यस्तो अवस्था किन बनिरहेको छ त? यो अवस्थाले हामीलाई कहाँ पुर्याउँछ त? हेरौँ यो एउटा रिपोर्ट मार्फत।
जताततै खनेर छाडिएका उपत्यकाको सडकको अवस्था अलपत्र छ। सडकको अवस्था कतै पानी जमेर खेतको गढा जस्तै देखिन्छन् त कतै ठुला ठुला खाल्डो। सडकको यस्तो अवस्थाले यात्रु र सवारी साधनले त शास्ति खेप्नु परेको छ नै, स्थानीय समेत शास्ति भोग्न बाध्य छन्। आर्थिक वर्ष नजिकिँदै गएपछि मात्र सरकार र ठेकेदार बजेट सकाउने मेसोमा मात्र जुट्ने गर्दा विकासको नाममा सर्वसाधारणले समस्या झेल्नु परेको छ। उपत्यकाका हरेक क्षेत्रमा सडक अस्तव्यस्त छन्। कहिले खानेपानीको पाइप बिछाउने नाममा सडक भत्काइन्छ त कहिले सडक विस्तारको नाममा जताततै खनेर छाडिएका राजधानीको सडकको अवस्था निकै भताभुङ्ग छ। सरकारको लापरवाहीका कारण भित्री सडक खण्डमा मात्र होइन, चक्रपथ क्षेत्र लगायत निर्माण थालेर छाडिएका निर्माणाधीन सडक खण्डमा उस्तै समस्या छ। वर्षभरि प्राय भद्रगोल र धुलाम्य हुँदा समेत कानमा तेल हालेर बस्ने निकायको आर्थिक वर्ष अन्त्यसँगै सडक कालो पत्रेर मर्मतमा चटारो देखिन्छ। सडक विस्तार र मर्मतको काम सडक विभाग, काठमाडौँ महानगरपालिका, डिभिजन सडक कार्यालय र काठमाडौँ उपत्यका विकास प्राधिकरणले गर्दै आएका छन्। तर सबै निकायको पारा एउटै देखिन्छ। वर्षभरि गर्नुपर्ने काम नयाँ आर्थिक वर्ष नजिकिँदै गर्दा विभिन्न शीर्षकमा सरकार बजेट सकाउने मेसोमा मात्र लागि पर्दा सर्वसाधारणले विकासको नाममा शास्ति बेहोर्नु परेको गुनासो गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ सरस्वती बस्नेतको रिपोर्ट।
यदि काम गर्ने परिपाटीमा हामीले सुधार ल्याएनौँ भनेदेखि जसरी राष्ट्रिय पञ्चायतलाई बहुदलीय व्यवस्था भन्ने बोर्ड मात्रै परिवर्तन गरियो अनि त्यही बहुदलीय व्यवस्था लेखिएको बोर्डमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल भनेर अर्को साइन बोर्ड खडा गरियो, यति मात्रै परिवर्तन हुनेछ। यदि हाम्रो यो राजनीतिक व्यवस्था परिवर्तनसँगै यसको प्रभाव समाजमा परेन भनेदेखि राजनीतिक व्यवस्था परिवर्तनको असर देखिने छैन, त्यसले एउटा वितृष्णा ल्याउनेछ। ब्यानर मात्रै परिवर्तन भएर यहाँ पुगेको छैन। अब पात्र प्रवृत्ति दुवै परिवर्तन हुनु परेको छ र परिणाम हेर्नु परेको छ। अब केवल बोलीमा होइन, काममा। यो काममा हेर्ने बेला आइसकेको छ, मूल्याङ्कन पनि कामकै आधारमा गर्नुपर्ने बेला आइ नै सकेको छ। तर कुरा ठुला छन्। संविधानमा के लेखियो भन्ने कुरालाई हामी बढ्ता महत्त्व दिइरहेका छौँ, तर हामी कुन कुरा कसरी कार्यान्वयन गरिएको छ भन्ने कुरालाई व्यवस्था गरिरहेका छौँ। आफ्नै अगाडि, नाककै अगाडि, खुट्टै अगाडि भएका गल्ती कमजोरीहरूलाई पनि हामी व्यवस्था गरिरहेका छौँ, जसको फाइदा सरकार, सरकारी संयन्त्र र जनप्रतिनिधिमूलक संस्था संसदसम्मले पनि व्यवस्था गरिरहेको छ। हामी चाहिँ मुख दर्शक भएर बसिरहेका छौँ। किन, कहिलेसम्म, यो प्रश्न अब गर्नुपर्ने बेला आइसकेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 4233074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।